सुरु गरेर त्यसो भए।
लिनुहोस् दाइ ल, यति तिमीलाई पानी चाहियो?
पानी दाइ र बहिनीलाई पनि तान्नुहोस् ल चाहियो भने।
दाइले त टिउ पनि खानु नि।
खाने खाने बेलामा
अहिले एकछिनमा।
अँ, एकछिन खाउँला। स्वाद त कस्तो भयो हामी त सोध्नु पनि बिर्स्यो त हौ।
मिठो छ।
के भन्छ, कहिले पनि यस्तो मासु
मैले त यहाँ राखिदिएको यसो उयो भयो।
के हुँदैन, धुँदा त्यसकै लागिराखेको हो।
हुन्छ हुन्छ जान्छ।
अहिले धुँदा सलक्कै जान्छ क्या त्यो।
कहिले पनि यस्तो मासु भेटेको थिएन क्या। आज त्यो उमालेर फाल्नु पर्थ्यो,
मासु राम्रो रहेछ आज।
अँ है दाइ।
उमालेर पनि फाल्नु परेन क्या।
राम्रो।
कोही त कस्तो हुन्छ नि त।
अँ कस्तो कोही मासै त्यो छालै छाला, कोही चाहिँ त्यस्तो हुन्थ्यो। तर आज त मलाई पनि छक्क पऱ्यो त्यो कस्तो आज अर्कै राम्रो रहेछ हौ। फेरि मैले त त्यो खारेर निकाल्नुपर्छ होला भनेर बोइल गरेर त पहिला भुटेको बोसै रहन्छ, पछि त प्याज डढाउनु पनि पुगेन भयो, डढाइ पो भयो।
नभए धेरै निस्किन्छ नि ती।
निस्किन्थ्यो त्यस्तो भएन, फाल्नु भनेर निकालेको थिएँ, निस्किनु पऱ्यो, निस्किन।
यस्तो खालको त गाउँको जस्तै क्या, आफ्नै घरमा पाएको छ।
राम्रो रहेछ तर अघि नै अगाएर पो म त रोटी हिजो बेलुका रोटी खाएको थिएँ, त्यो उब्रेको थिएँ, त्यो खाएको त टन्न आउने बित्तिकै
1-1.5 घन्टा हिँडेपछि त फेरि खाजा खान त मन लागिहाल्छ।
यो सुँगुर खाएपछि नि भरे ग्रिन टी खानुपर्छ है, आम्मामा फन फन हुन्छ, हराउँछ सबै जान्छ क्या, प्रेसर सेसर सब जान्छ अहिले ग्रिन टी खाएपछि त।
मैले त ग्रिन टी ल्याउनु भनेर घरबाट चाहिँ सम्झिन्छु, फेरि त्यता गएर बिर्सिहाल्छु फेरि।
हजुर ठ्याक्कै त्यो बौद्धमा त्यो ठ्याक्कै उँभो निस्किने बाटो छ नि त, उँधो हाम्रो सजबार आयो भने दुइटै बाटोमा पर्छ फेरि, वल्लो बाटोमा आए पनि पल्लो बाटोमा हो, त्यो बाटोमा पनि छ, दुइटै बाटोमा छ, ठ्याक्कै त्यसले पासो धापेको छ, दुइटै बाटोमा छ,
त्यो सिद्धार्थ होल जाने बाटोमा दुइटै बाटोमा छ। त्यो उतापट्टि पछाडिको बाटोमा छ।
दुइटैपट्टि छ।
के भन्छ, गएपछि त्यो छोरी चाहिँ बसाएकोमा चाहिँ छोरीले चाहिँ दिँदैन, बाउ चाहिँ त हामी जानु बित्तिकै के अरे त्यो भिजाइराख्नु हुँदो रहेछ, अनि दिन्छ दुई दुई गिलास।
चिया दिन्छ सुरु गर्छ।
गिलासै तर यो सिनकाटा जत्रै जत्रै हुन्छ सिसाको
यता यता है।
दिन्छ।
तर चिया चाहिँ महँगो, तर चिया चाहिँ थोरै हाल्दा पनि कर्रा हुने दाइ, किलोको 3500 दिन्छ अहिले एउटा चाहिँ। अनि एउटा त कति खै उनीहरूको गोल्डन कि के भन्दैछ 6000 किलोको।
किलोको
त्यो चाहिँ ल्याउँदैन हामीले, त्यो किलोको 3500 धेरै ल्याउँछ, खान्छ धेरै,
तर 1 किलो ल्याउनु त हुन्छ, 6 महिना पुग्छ।
आधा किलो पनि टन्नै हुन्छ। त्यो होटलमा गएर 300 रुपियाँमा यत्रो एक कप कफी खानुभन्दा त हो नि त, त्यही हिसाब हो नि त,
हो नि,
300 400 भन्छ एउटा कफीलाई।
300-400 भन्छ त अहिले त्यो बाहिर साधारण कफीलाई। अनि त्यस्तो खानुभन्दा त त्यो कति राम्रो हुन्छ स्वास्थ्यलाई।
अस्ति तल घुम्दा घुम्दा तल उसतिर न्यु रोडतिर गएको थिएँ, घुम्दा घुम्दा कस्तो राम्रो कफी सप रहेछ त्यहाँ खाउँ न भनेर बुढाबुढी बसेर खाएको त आमा कति महँगो।
कफीको कति भनेर सोध्नु पनि अप्ठ्यारो हो है, विदेशमा त लेखिरहेको हुन्छ यति यति पैसा भनेर है, अनि यहाँ त अब त्यस्तो पनि नहुने, पैसा सोध्नु पनि अप्ठ्यारो लाग्ने, खाइदियो भने पैसा तिरेर पैसा थुप्रो भनिदिन्छ
हो नि। पहिला सोध्दा नमिल्ने, अप्ठ्यारो, त्यहाँ बार्गिङ गर्ने ठाउँ पनि छैन।
छैन। सागसँग पनि म खान्दा ल, टन्नै साग छ है।
मासु पनि खानु त सागै।
अँ मासुसँग पनि त्यही त, तपाईँलाई जे मनपर्छ। सुँगुर मासु त हामीले पनि थुप्रो भएको थियो नखाएको, थुप्रो भएको थियो।
एकचोटि लहरै लाग्यो, 3 महिनासम्म त बुढाबुढी खालि आम्मामा सुँगुरको मासु ल्याउँदै ढिँडो खाँदै भिडियो बनाउँदै गऱ्यो। लास्टमा त मोटाएर मान्छे त कस्तो मोटायो भने अनि त्यहाँ छोडिदिएको फेरि।
अहिले मासु त हामीले थुप्रो भएको थियो, मासु यहाँ नल्याएको त, मासु नल्याएको थुप्रो भएको थियो हामीले।
हो,
मासु खाएर मोटा भनेर
अनि
फेरि यो सबैभन्दा बुङ्गो मासु राम्रो नि त,
हजुर
हजुर राम्रो हो है,
अरू मासुभन्दा राम्रो हो नि।
राम्रो चाहिँ हो है। ए चिल्लो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
सबै रोगले खान मिल्छ कि यो मासु।
यसको चिल्लोले असर गर्दैन भन्थ्यो।
यो चिल्लो यस्तो मासु नै यस्तो हो नि त, यो मासु नै यस्तो हो नि त।
मासै हो नि त, सेतो मासै सेतो हो नि त, हो हो मासै सेतो हो, त्यो चाहिँ हो।
अनि हाम्रो नानीहरूले मुकबाङले गर्दाखेरि तपाईँको हेल्थ अलिक नराम्रो है, त्यस्तरी मासु नखानु, बरु अलिक फलफुलहरू खानु भनेर कराउनु थाल्यो।
त्यो अरू हुन्छ नि खसीको बोसोहरू हुन्छ नि, अनि त्यो राँगाको बोसोहरू, त्यो चाहिँ लेसेर बस्ने हो क्या, लेसेर बस्ने हो क्या त्यो।
हजुर, रातो मासुहरू हो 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 है।
यो सुँगुरको चाहिँ लेसिँदैन नि त।
अँ, उहाँ भाँडा मार्दा पनि सुरुत्तै गइहाल्छ नि, राँगा त नासिँदैन नि।
पेटको लागि पनि फाइदा हो नि त यो।
हो, तपाईँहरू भिन्नुहुन्छ बिस्तारै, म थपिदिन्छु जे खायो भने।
भात खानु ल सानो।
मैले चम्चाले खाएको छु।
म त खाँदिनँ नि भात।
खानु न।
ढिँडो ढिँडो मात्रै हो।
ए
ए, अहिले घरमा तपाईँ ढिँडो मात्रै खानुहुन्छ तपाईँ नि?
होइन, भात नै खान्छु खान त,
होइन होइन, भात
ए
ढिँडो खायो
ढिँडो खाएपछि भात नखाने।
ए
भात खायो भने भात मात्रै, ढिँडो खायो भने ढिँडो मात्रै।
ए
बिचरा त्यसलाई त्यो पेल्न गाह्रो हुन्छ नि त ढिँडो र भात। के के आयो भन्छ नि त।
भित्र मिसिन चुच्छ भनेर राम्रो हो।
सबैभन्दा म ढिलो बसेको, मैले खाइसक्नु आँट्यो है।
पहिला पहिला पाहुना जाँदाखेरि पाहुनाहरू आयो भने धान सान निकालेर सुकाएर घिमा कुट्न जान्थ्यो नि त आमा बाले।
हो हो,
अहिले चाहिँ पाहुना आफै ढिँडो खाने भन्छ,
ढिँडो खाने भन्छ हो अहिले त।
त्यस्तो
अनि
ढिँडो पकाउनु है भन्छ।
के भन्छ, गाउँमा पो जानलाई त ढिँडो खानु भने बेला नपाउने, अहिले चामल भयो भने सजिलो हुँदो रहेछ सबैलाई, फ्याट्टा फ्याट्टा ल्याएर किनेर। पिठो त बनाउनु झन्झट हुँदो रहेछ गाउँमा त, हतपत ढिँडो खान पाउँदैन झन्।
पाउँदैन, गाउँमा छैन अहिले।
गाउँमा गएर ढिँडो खान्छु भन्दा त पाउँदैन, खालि चामल जसको जग्गामा।
गाउँमा त वास्तै गर्दैन, पलानै बनाउनुपर्छ ढिँडो खानलाई त।
सजिलो भयो के गाउँको मान्छे नै पहिला पहिला त अब गाह्रो हुन्थ्यो।
हो,
अहिले त टक्क पसलमा गयो किन्यो पकायो।
फ्याट्टै ल्याएर सके, कुट्नु नि पर्ने, कलाउनु नि परेन।
गाउँको मान्छे पनि अल्छी भइसक्यो अब त है।
अल्छी अब त अल्छी। त्यो भएर हामी भन्छौँ कहिले गाउँमा गयो भने हामीलाई चाहिँ बरु ढिँडोको व्यवस्था गरिदिनु न हामी आएको बेलामा चाहिँ भन्छु। फेरि उहाँहरूलाई त्यो चित्त नबुझ्नेलाई भातै पाउँछ, फेरि भातै पाउनुहुन्छ। पहिला त म खासै ढिँडो खान्न थिएँ नि त, मन पर्दैन मलाई पहिला ढिँडो मनपर्ने भने मलाई गाउँको ढिँडो मात्रै हो। त्यो गाउँको ढिँडो चाहिँ यस्तो मासु सुपसँग मन पर्थ्यो। त्यहाँदेखि भुट्याएकै थियो गाउँको भुटेको पिठो ढिँडो चाहिँ मिठो लाग्थ्यो मलाई, बास्नै भर हर मिठो लाग्थ्यो। अनि यस्तो ढिँडो त मलाई त पटक्कै खाने थिएँ मैले त,
भुटेको गाउँको त बासना आउँथ्यो नि त,
बास्ना आउँछ नि त्यो।
अनि मलाई खाना बारेर भन्छ, मलाई खाना बारेर के गर्नु, खानु मन नलाग्ने एक्लै साथीको लागि पनि अलिअलि अलिअलि बानी भयो।
बानी भयो त ढिँडो मलाई पनि मनपर्छ त।
अस्ट्रेलियामा हुँदा नि खायो,
फाइदै हो।
म यसो हुँदा नि खाएर ढिँडो
तर अस्ट्रेलियामा अहिले चाहिँ किरा पिठोमा किरा भेट्यो भनेर लानु नदिने अरे नेपालबाट।
बिहानै गर्छु नेपालबाट पिठो लानु। अस्ति त्यो
नभए त भुटेको सातु, कोदोको पिठो, फापरको पिठो सबै,
अहिले बिहान गरेछ।
बिहान गर्छु त्यो किरा परेरै भेटेछ अरे भनेर त।
च्याक्ला सबै पाउने, मकैको पिठो
त्यो गुन्द्रुकहरू है सबै लाने बिहान गऱ्यो।
सबै लान्थ्यो। त्यहाँ चाहिँ यति केही हुनु नहुने क्या
डेन्जर त्यहाँ त खतरा, एकदम एकदम सेन्सिटिभ छ।
अस्ट्रेलिया।
तपाईँहरू खानु ल, अब दाइ त ढिँडो त कहाँ खाने चाहिँ मैले थाहा भइसक्यो। तपाईँहरूले ढिँडो खाने चाहिँ तपाईँले
हो ढिँडो हाल्ने भनेको होइन नि, पुग्यो पुग्यो
अँ हो र
यहाँ बहिनी चाहिँ खानुहुन्छ होला सानो
भयो।
भइसक्यो मलाई
जुत्ता जुत्ता छ, भात
पुग्यो
पुग्यो।
खान त आज र
सानो भात खानु त नभए
भयो।
तरकारी ल्याइदिन्छु ल। त्यसो भए म तपाईँलाई साग ल्याइदिनु, तपाईँलाई लाग्दैन साग चाहिँ?
साग चाहिँ लिनु
साग चाहिँ ल्याउँ ल,
तरकारी खानु बिस्तारो खानुहुन्छ नि त नि अहिले के नि।
होइन, छ नि।
यहाँ बहिनीलाई पनि मासु ल्याइदिनु है ब्रो, ल्याउनु ल्याउनु सबै।
तपाईँ भयो सबै कुरो भयो।
परामै लाग्यो ल, सजिलो।
साग चाहिँ
हेर्नु यता छ है त, खानुहोस्।
साग खानु नपर्छ।
अलि
भयो
साग त एकदम राम्रो हो
अलि
भयो भयो
नि।
बहिनीलाई साग चाहिँ हाल्नु ल,
हजुर, साँच्चै।
अँ
यताबाट आउँछु।
मजाले ल्याइदिनु अलिक पन्यु ल्याउनु न बुढो, कस्तो चम्चाले।
साग पनि कहाँ पनिर रहेछ, पनिर त ढिँडो भयो त होइन।
भयो भयो
तिमीलाई हालिदिउँ साग? दाइलाई खानु साग?
भयो भयो।
जस्तो मासु त कसरी खाएको हुन्छ पकपक।
दाइले खानु ल मासु, थोरै खानु, थोरै खानु अलिकति।
मलाई भयो। तिमी खाने, तिमी खाने।
बहिनी खानु अलिकति खानु, अलिकति
बहिनी एक दुई चोटा
भयो।
भयो भयो
लिनु अलिकति हो र।
अझै खानु भएन त।
खै तपाईँहरू त रहर मात्रै गर्नु नि त,
आइसक्यो, त्यत्रो खाएर नि
भाइ के अरे ल भयो, यहीँ छ
रहर मात्रै गर्नुभयो।
के
मासु जस्तो भने यहीँ छ।
दादा अचार लगाइदिउँ, अचार मनपर्छ होला।
थोरै हाल्नु।
अलिक गिलो भएछ, पातलो भएछ।
भयो भयो भयो।
अँ, तिमीलाई अचार लगाइदिउँ, बहिनीलाई
यहाँ बहिनीलाई लगाइदिनु,
एउटा मासु जस्तो चाहिँ हालिदिनुहोस् त।
ल म हालिदिन्छु ल, पर्छ त्यही
भयो भयो।
लगाइदिनु।
छानी छानी हाल्छु म तपाईँलाई।
खानु न, एक एकचोटि चाहिँ थप्नु न।
छ कि
सेतो नभएको हाल्छु नि त, हेर न।
होइन दाइलाई त सेतो मनपर्छ होला।
होइन, सेतो नभएको चाहिएको थियो।
ए
अँ एउटा मात्रै हाल्नु।
एउटा दुइटा लगाइदिनु न, खानुपर्छ बिस्तारो। के को
यो सेतो नभएको यहाँ दिएन के हुनु, सेतो नभएको अलि
भयो।
यहाँ बहिनीलाई पनि सेतो नभएको लगाइदिनु नभए खानु न एउटा दुइटा छ्या कस्तो लगाइदिनु न।
छ यहाँ।
तपाईँ हड्डी पोख्नु
बिस्तारो गफ गर्दै खाउँ न। अनि के एकैछिनमा कम कम खानुपर्ने छ र?
हड्डी जता हालिदिनु दिदीलाई।
हो त नि,
हड्डी मनपर्छ हो
अँ
कस्तो नि
अनि बिस्तारै खाइरहेको छु।
खानु न, आएको मजाले खाने मान्छेले मनपर्छ क्या म त। हो
हड्डी हड्डी।
तपाईँलाई? हड्डी हड्डी हालिदिएँ मैले।
खानु खानु,
अँ हुन्छ, मलाई त हड्डी मनपर्छ होइन।
अहिले रातो हल्का नि तपाईँ
भयो भयो, पुग्छ।
खानु न बिस्तारै। तिमीलाई हाल्ने, तिमी त भयो।
म त भयो पुग्यो।
म तर्सिन्छु
म धेर खाएँ, म त 90 92 93 किलो भइसक्यो।
हो।
फेरि बढ्नु भयो।
यस्तो बढाइ बढाइ भने
अस्ति अस्ट्रेलियाबाट आउँदा चाहिँ ठ्याक्कै 80 किलो थियो।
फेरि के हो कि मलाई चाहिँ मासु चाहिँ खायो भने चाहिँ सेतै मनपर्ने हौ, सेतै फक्ला फक्ला मनपर्ने मलाई त।
खाने त सेतो हो नि।
त्यतिखेर जिउ चाहिँ ठिकै हो, मेरो चाहिँ त्यो खुन कमी भएको नि त हो, त्यही भएर चाहिँ म चाहिँ हुरुरङ्ग देखेको क्या त्यतिखेर चाहिँ।
है, त्यतिखेर
सुँगुरको मासु बसेर सेतो छ हेऱ्यो भने मिठो लाग्दैन यार, सेतै सेतो पनि होइन
एकदमै हुरुरङ्ग।
खाने सेतो, खाने सेतो हो।
टाइटले खानुहुन्छ।
हो है, मलाई पनि सेतै मनपर्छ।
यहाँबाट नेपालबाट के अरे उता अस्ट्रेलियाबाट हिँड्नुभन्दा 2 महिना अगाडि मात्रै त्यस्तो बिरामी भयो क्या। ठ्याक्कै टिकट काटेपछि म बिरामी भयो। नानीको चिन्ता गरिभरि, नानीको चिन्ता गरेपछि राति पनि रुने, दिउँसो नानीको खेल्नु लिएर हिँड्दा नि अब अहिले पो यही गर्दै हिँड्छ, अब भोलि हामी गएपछि कोसँग हिँड्छ भने जस्तो लाग्ने। त्यो नानी फेरि कस्तो मुख आएको क्या त्यतिखेर, म अलिकति अगाडि हिँड्यो भने आमा भन्दै कुद्दै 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 आउने के अचम्म। अनि यहाँ आएर पनि 3-4 महिनासम्म त 5 महिनासम्म त लास्टै टेन्सन भयो। झन् सुगर त बढ्ला भने घट्ने, के अरे घट्ला भने बढेको बढे बढेको बढे, टेन्सन त रहेछ नि।
टेन्सनले बढ्ने हो नि त भरे। अँ,
सपनामा नातिसँग खेलेको देख्ने, नानी खानु मन गरे जस्तो गर्ने, मैले नानीलाई लिटर खानिदिएको जस्तो देख्ने, अनि दिन चाहिँ रोइहाल्थेँ क्या टेन्सन। अनि यो घाँटी सुकेर मुख सुकेर म त त्यस्तो हुन्थ्यो।
टेन्सनले त ट्याक्कै हाई हुन्छ अरे नि त।
हो
हजुर
त्यो टेन्सन चाहिँ लिनु हुँदैन क्या खासै।
सुगर हुने मान्छेलाई सुगर पेसेन्ट हुनु त्यस्तो चिन्ता टेन्सन केही नगर्नु भन्छ, हुने मान्छेलाई नै फेरि त्यही बढी टेन्सन हुन्छ,
अँ
र पनि भइहाल्छ होइन।
भइहाल्छ अब मान्छे हो नि त।
अँ
अहिले चाहिँ गाउँतिर गयो, अनि नानी पनि अब राम्रोसँग स्कुल जाने खेल्ने। त्यतिखेर स्कुल भर्खर खुलेको थियो कि फेरि यस्तो रुन्थ्यो। यहाँ नानीको भिडियो पठाउँथ्यो रोएको के के पछ्याएको बोजूसँग, म रुँदा रुँदा। अनि बुहारीले बन्द गरेछ, अबदेखि मम्मीलाई त्यसरी भिडियो नपठाऊ है अमन, मम्मी कसरी चिन्ता गर्नुहुँदो रहेछ त्यहाँ बिरामी भयो भने। अनि खालि खेलेको गोर्खा गर्ने,
बच्चा पनि फेरि क्या अब त्यहाँ यस्तो हो, यस्तो चाहिँ भनौँ मान्नु यो स्कुल भयो सबैपट्टि झ्यालै झ्याल हुन्छ नि सिसाको, बोजूले त्यहाँ छोडेर यस्तो झ्यालबाट बाउ चाहिँ यता गएको बेला चाहिँ त्यो झ्यालमा गएर हेरिबस्यो भित्रबाट, अनि फेरि बाउ चाहिँ यता गएर त गाडी भएकोमा पुग्छ, यतापट्टि आयो नि त गाडी भएकोमा, फेरि त्यहाँबाट कुद्दै कुद्दै आएर त्यो झ्यालमा गएर फेरि हेरिबस्छ क्या, त्यही झ्यालमा आएर फेरि बाउ चाहिँ जता गयो त्यता चाहिँ भित्रबाट त्यो भिडियो बोजूले खिच्छ क्या।
अँ ए
अनि कस्तो नराम्रो लाग्यो क्या, रुन्छ रुइन छ त्यसरी हेरिआयो क्या पछि पछि पछ्याएर।
अझ त्यसो गर्दैन, बानी भयो अब त।
अझ चाहिँ फेरि खुसी हुन्छ।
अब चाहिँ ढुक्क मलाई पनि। बाउ चाहिँ आमासँग बस्नुभन्दा त स्कुलमा बस्नु राम्रो छ, अन्त त्यसलाई त साथी भयो नि त,
आउनुपर्छ।
अँ
कस्तो राम्रो खेल्ने। त्यतिखेर त बिचरा 22 महिनाको बच्चा त हो,
अहिले
हामी आउनु भन्दाखेरि 15 दिन अगाडि त स्कुल खुलेको, अनि मेरो त काटी मारिसक्ने के बिचरा बुहारी बिहान 4 बजी नै हिँडेर ट्याक्कै 4 बजी नै फेरि नानी लिनु स्कुल आइपुग्नु पर्थ्यो।
त साथी खोज्छ तर
अहिले त 5:30 बजीसम्म बस्छ बुहारी, ठ्याक्क 5:30 बजी स्कुल जान्छ ल्याउँछ, सजिलो छ अहिले चाहिँ।
ए
अब त अलिक ठुलो पनि भयो नि त, अब यो जेठ 5 गतेले 3 पुरो पुगेर 4मा टेक्छ।
खान्छु कुन चाहिँ गयो नि खानु तिमी खाने
पुग्यो मलाई अब सबै थोक।